दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लाइभ क्रिकेट खबरमा। दर्शक महानुभावहरू, आज हामीहरू यहाँहरूमाझ अमेरिका अनि नेपालको बीचमा हुन लागिरहेको CWC league 2 को पहिलो म्याचको विषयमा केही अपडेट लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभावहरू, नेपाल अनि अमेरिकाको बीचमा CWC league 2 को पहिलो म्याच भोलि आइतबार हुँदैछ। नेपाली समय अनुसार बिहान 11:15 सुरु हुने यस खेलमा नेपालले अमेरिकालाई हराउन सकेमा अङ्क तालिकामा सुधार गर्न सक्ने अनुमान गरिएको छ। यस सिरिजमा नेपाल, अमेरिका अनि युएसए को बीचमा चार चार चारवटा खेल हुनेछन्। नेपालले चारवटा खेलमा चारवटै खेल जित्न सकेमा अङ्क तालिकामा केही सुधार गर्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समय नेपाली क्रिकेट टिमले टी20मा गरेको प्रदर्शनलाई ओडिआईमै बरकरार राख्न सक्यो भने पक्कै पनि ओडिआईमा पनि सफलता पाउन सक्ने अनुमान गरिएको छ। अङ्क तालिकामा सातौं स्थानमा रहेको नेपालले युएईलाई पनि हराउन त्यति सहज भने हुने छैन। अङ्क तालिकामा युएई आठौं स्थानमा छ भने अमेरिका दोस्रो स्थानमा छन्। 28 अङ्कको साथमा दोस्रो स्थानमा रहेको अमेरिकासँग आइतबार हुने खेलमा नेपालले अमेरिकालाई हराउनै पर्ने दबाव जस्तै देखिएको छ। यदि नेपालले CWC league 2 का म्याचहरूमा राम्रो प्रदर्शन गर्दै अङ्क तालिकामा सुधार गर्न सक्यो भने 2027मा हुने ओडिआई वर्ल्ड कपमा नेपालले वर्ल्ड कप क्वालिफायर खेल्न पाउनेछ। यदि नेपालले अङ्क तालिकाको चौथो स्थानसम्म रहन सक्यो भने पक्कै पनि नेपालले ओडिआई वर्ल्ड कप 2027 को लागि क्वालिफायर खेल्न सक्ने अनुमान गरिएको छ। नेपाली क्रिकेट टिमले पछिल्लो समय ओडिआईमा केही खराब प्रदर्शन गरेको रेकर्ड समेत छ। नेपाल र अमेरिकाको बीचमा 9वटा खेल भएका छन् र 9वटा खेलमध्ये नेपालले 4वटा खेल जितेको छ भने अमेरिकाले 5वटा खेल जितेको छन्। यस बीचमा भएका खेलहरूमा अमेरिका र नेपालको बीचमा यसभन्दा पछिल्लो सिरिजमा पनि नेपालले अमेरिकासँग 2वटा ओडिआई लगातार हारेको थियो। पछिल्लो समय नेपाली क्रिकेट टिमले अहिलेको फर्मलाई हेर्दा र टी20मा पाएको सफलतालाई हेर्दा ओडिआईमा पनि त्यो स्तरको सफलता पाउन सक्ने अनुमान गरिएको छ। नेपाली क्रिकेट टिमले पछिल्लो समय लगातार गरेको प्रदर्शनलाई हेर्दा पनि पक्कै पनि नेपाली क्रिकेट टिमले CWC league 2 का म्याचमा राम्रो प्रदर्शन गर्न सक्ने अनुमान गरिएको छ। भोलिको खेलपछि नेपालले युएईसँग पनि खेल्ने कार्यतालिका रहेको छ। यस सिरिजमा नेपालले 4वटा म्याच खेल्नेछ र 4वटा खेलमध्ये 4वटै जित्न सक्यो भने पक्कै पनि अङ्क तालिकामा व्यापक सुधार गर्न सक्ने अनुमान गरिएको छ।